जय मसीह। आज 17 डिसेम्बर 2025 तदनुसार 2 पौष 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अप्रत्याशित शोक। आज हामी परमेश्वरको वचन यूहन्ना 14:1-6 पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 14:2 जोड दिनुभएको छ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। 2 मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। क्रिसमसको समय जुन ठूलो खुसी र आशाको अपेक्षाले भरिएको हुन्छ, तर मृत्यु भने अवाञ्छित पाहुना जस्तै भएर आउँछ। दुर्भाग्यवश मृत्युले चाडपर्वलाई व्यवस्था गरेर अर्को सुविधाजनक समयमा मात्र आउने कुराको कुनै ग्यारेन्टी हामीसँग छैन। गत वर्षको क्रिसमसभन्दा करिब 3 हप्ता अघि मेरो एकमात्र दिदीको निधन भयो। त्यति बेला म उहाँबाट टाढा थिएँ र उहाँको मृत्यु हुन अघि भेट्न सकिनँ। अघिल्लो वर्ष मेरा एकजना भतिज र एकजना काकीको पनि निधन भएको थियो। त्यसैले यस वर्षको क्रिसमस मेरो लागि मिठास नभएको र पीडाले भरेको अवस्थामा रह्यो। अब म मेरी दिदीको स्मृति सभामा सहभागी हुनको लागि घर फर्कने योजना बनाइरहेको थिएँ। पछिल्ला केही वर्षमा मैले गुमाएका प्रियजनहरू, जसमा मेरा बुबा आमा पनि हुनुहुन्छ, जसको बारेमा सोच्दा मैले यूहन्ना 14:2 वचनहरू मेरो मनमा आए। मेरो पिताको घरमा धेरै कोठाहरू छन्, यदि त्यस्तो नभएको भए के म तिमीहरूलाई भन्थेँ र के म तिमीहरूका लागि ठाउँ तयार गर्न गइरहेछु? त्यसपछि मैले ती कोठामध्ये एउटा स्वर्गीय भोजको टेबल देखेँ, जहाँ मेरा बुबा आमा, काका काकी, भतिज र दिदी सबै मिलेर बसेका थिए। त्यो टेबलको बीचमा हाम्रो प्रभु विराजमान हुनुहुन्थ्यो। त्यही बेला मैले क्रिसमसको भजनका शब्दहरू सम्झिएँ, इम्मानुएल परमेश्वर हामीसँग। क्रिसमसमा शोक र क्षतिको गहिराईमा पनि परमेश्वरले हामीसँगै रहने प्रतिज्ञा गर्नुभएको छ, जब हामी आफ्नो मुक्तिदाताको जन्मोत्सव मनाउँछौँ। आमेन। आजको विचार, क्रिसमसले हामीलाई इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुराको सम्झना गराउँदछ। प्रार्थना। शान्तिका परमेश्वर, यस क्रिसमसको समयमा शोकमा भएका सबैजनालाई सान्त्वना दिनुहोस्। मृत्युमाथि विजय प्राप्त गर्नुभएका र हामीलाई स्वर्गीय भोजमा आमन्त्रण गर्ने प्रभुको नाममा प्रार्थना गर्छौँ। आमेन। आजको लेखक माइक बर्टिग्लियो, वासिङटन, अमेरिका। आजको प्रार्थनाको विषय क्रिसमसको समयमा शोक गरिरहेका व्यक्तिहरूका निम्ति।